फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आइरहेको एउटा कार्यक्रम हो। आज पनि हामीसँग मुस्ताङको घरपचोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँले एउटा नयाँ सङ्कल्प लिनुभएको छ। यही भदौको 31 गते जलवायु परिवर्तन सम्बन्धी एउटा सम्मेलन, खास गरी 753 स्थानीय सरकार र पालिका प्रमुखहरूलाई समेटेर यो कार्यक्रम गर्दै हुनुहुन्छ। आज हामीले यही विषयमा जलवायु परिवर्तनको असर कस्तो छ, ग्लोबल वार्मिङले चाहिँ कस्तो असर पारिराखेको छ, त्यसले कृषिमा, पर्यटनमा, यी यस्ता सारा विषयमा हामीले केही कुरा केलाउने प्रयास गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर,
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यो जुन यहाँले सङ्कल्प लिनुभएको छ यो भदौको 31 गते जलवायु सम्मेलन, त्यसको अलिकति छोटोमा एउटा सार स्वरूप बताइदिनु सुरुमा आफैले।
यो भदौ 31 गते हामीले चाहिँ जलवायु परिवर्तन गरेर सम्मेलन पालिका प्रमुखहरूको स्थानीय तहको 753 पालिका प्रमुखहरूलाई एकै मञ्चमा भनौँ न एउटै स्टेजमा सबै जम्मा हुने गरेर हिमालदेखि तराई, पूर्वदेखि पश्चिमसम्मको चाहिँ सबैको चाहिँ जलवायुले परेको असरहरू कुन कुन अब खण्डमा कुन कुन पालिकामा कस्तो कस्तो जलवायुले असर परेछ एक आपसमा सबैले थाहा पनि पाओस्।
हजुर हजुर
अब मुद्दा त विश्वकै मुद्दा हो यो जलवायु परिवर्तनले गरेको असर, त्यही पनि हामीले नेपालभित्रको पनि त सबै थाहा हुनु पर्यो नि, कहाँ कहाँ कस्तो गरेछ।
हजुर हजुर हजुर
अब तराईले गर्दाखेरि माथि पो असर परेछ कि माथिले गर्दा तल असर परेको पनि छ। अब जलवायुमा चाहिँ अब बाढी पहिरोहरू गर्दाखेरि हामी चाहिँ एउटा मुद्दामा केन्द्रित भएर हाल केही भए न्यूनीकरण गर्नलाई हामीहरूले के गर्न सकिन्छ त पहल, अब भनौँ न वातावरण पोल्युसनलाई कसरी घटाउन सकिन्छ हामी मिलेर
हजुर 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 हजुर
हामी देशलाई नि अब स्वच्छ किसिमको अब भनौँ न अब जति पनि अब उत्तरदेखि दक्षिण छ, अब उत्तरमा विकास विशाल अब विकसित देश छ, दक्षिणमा विकसित देश छ, उहाँहरूले उत्पादन गर्ने फ्याक्ट्रीहरू अनि गाडीहरू सब चल्दाखेरि जति चाहिँ कार्बनहरू निस्किन्छ, पोल्युसन त आखिरमा हिमालमै हो असर परेको त।
हजुर हजुर
हामी हिमाली भेगहरूको चाहिँ जिल्लाहरूमा चाहिँ अलिक बेसी नै यसको असर हिम पऱ्यो।
हजुर
हामीले अब नगरेको गल्ती, हामी हिमाली भेगले त हामीले केही गल्ती गरेको छौँ, तर भोग्नुपर्ने चाहिँ हामी के अब जे चिज पनि हामीले तलतिरले अब भनौँ न अब कार्बनको कुरा गर्नु भने अब त्यो हामीले प्लास्टिकहरू चाहिँ अब सबै जलाइदियो भने चाहिँ जलेर त त्यो ठाउँ त सफा भयो, तर वातावरण त पोल्युसन भयो नि, अब त्यो त हाइटमै जाने हो आखिरमा त।
बाल्ने। अनि यो विषय,
त्यो समस्या चाहिँ हामीलाई प्रत्यक्ष परेको भएर हामी नै अघि बढ्नुपर्छ। हिमाल पारीको जिल्लाहरू चाहिँ हामीले नै राम्रो सन्देश दिनुपर्छ, हामी नै अघि बढ्नुपर्छ भनेर त्यो सोचले चाहिँ एकचोटि एउटै थलोमा ल्याउने प्रयास चाहिँ गरेको।
अनि सुरुमा यो विषयमा जलवायु सम्मेलन गर्न के कुराले प्रेरित हुनुभयो? सुरुमा यो कुरा आइडिया कहाँबाट आयो?
होइन, आइडिया भने चाहिँ जलवायु सम्बन्धी चाहिँ हामीले किन सबभन्दा बेसी प्रभाव परेको जिल्ला नै हामी जस्तो लाग्छ कि हामीलाई चाहिँ। हामी कहाँ अब धौलागिरी, निलगिरी सबै हिमालहरू, हामी कहाँ धेरै हिमालहरू पनि छन्, त्यस पनि खोँच ठाउँ अनि अब कमजोर भूभाग, हिउँ कम परेपछि चाहिँ अब त्यहाँ पग्लिने, अब टेम्परेचर बढेपछि हिउँ पग्लिएपछि जमिनले समाउन सक्दैन त्यहाँ, अब माटोभित्र भएको पनि पग्लिन थाल्यो भने त्यो झर्छ कि त्यो।
हजुर।
अब त्यसले गर्दाखेरि बाढी पहिरो, अब घाम लागेको बेलामा पहिरो आउने त्यस्तो। अनि फेरि
अनि यहाँले सबै जसोलाई कल गरिसक्नुभयो अथवा सबैजनालाई निमन्त्रणा गरिसक्नुभयो?
हामीले 753 पालिकालाई निमन्त्रणा पठाइसकेका छौँ हामीले मेल मार्फत, अनि गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घलाई नै पठाएर उहाँले पनि सहजीकरण गरिदिनु भनेर उहाँहरूबाट पनि फेरि पठाउनु भयो।
हजुर। यसो गर्दाखेरि यहाँलाई सबभन्दा बढी आएको क्वेसन चाहिँ के हो?
सबभन्दा बढी आएको क्वेसन चाहिँ धेरै पालिकाहरू चाहिँ मुस्ताङमा भन्दाखेरि होटलको व्यवस्था सम्बन्धी चाहिँ धेरै जस्तो चाहिँ अब हिमाल पारीको जिल्ला 753 बोला छ, त्यसमाथि पनि 753 प्लस अब चालक सहित गर्दाखेरि त 1500 कट्ने भयो। त्यसमाथि पनि दुई चारजना, दुईजना मात्र त आउनुहुन्न, उहाँको ती चारजना त आउनुहुन्छ, त्यो 2500 3000 मान्छे त त्यहाँ राख्न सक्छ र भन्ने प्रश्न चाहिँ धेरै त्यहाँ। हामी चाहिँ सक्छौँ, किनभने हाम्रो पर्यटकीय जिल्ला पनि हो। अब वर्षमा 7 लाख पर्यटक भित्रिएको जिल्ला पनि हाम्रोमा चाहिँ, त्यो हिसाबले हामीसँग विभिन्न होटलको पूर्वाधारहरू पनि धेरै बनेको छ, सुविधा छ।
हजुर। एकचोटिमा कतिलाई चाहिँ एकोमोडेट गर्ने क्षमता राख्छ उसले
मुस्ताङ जिल्लामा 11,000 राख्न सक्छ
मुस्ताङ जिल्लामा?
एक दिनमा, त्यति क्यापासिटी छ भने चाहिँ त्यो जिल्लाभरिमा भनौँ त्यति जिल्ला पनि अब 4 घन्टा हिँड्यो भने, गाडी चढ्यो भने अब उत्तरदेखि दक्षिणसम्म पुग्न सकिन्छ, खासै एकदम टाढा पनि होइन।
11। हजुर।
तर हाम्रो फेरि हाम्रै पालिका नसके पनि अब 5-7 किलोमिटरको अन्तरालमा फेरि होटल व्यवसाय होटल भएको दुईवटा चाहिँ गाउँपालिका नै हाम्रो जोडेको हामी बिचमा हो, त्यो हामीले चाहिँ गर्न सक्छौँ।
हजुर।
नभए छिमेकी पालिकालाई पनि अनुरोध गरेर पनि गर्ने।
छिमेकी पालिका र यहाँहरूले आफैले दुईटा पालिकाले कति चाहिँ मान्छेहरूलाई चाहिँ क्षमता राख्छ समेट्ने?
छिमेकी तिनवटा पालिका मिल्यो भने हामी 6-7 हजार त हामीले सक्छौँ फेरि भने मुक्तिनाथ पनि त्यति नै, कागबेनीमा त्यतिको
ए, एकै ठाउँ? ए हजुर। भनेपछि त्यो त ठुलो कुरा भएन, 2-3 हजारको कुरै ठुलो कुरा भएन।
त्यति ठुलो कुरा भएन। तर हामीले थाहा हुनु पऱ्यो पहिला, अब हामीले होटल व्यवसायलाई भन्नु पऱ्यो, हामीले होटलहरूलाई बुकिङ गर्नु पऱ्यो।
प्लानिङ।
एउटा सिजन पनि हो, सुरु भएको बेला हो।
अहिले यो सिजन हो।
अब श्राद्धपछि त सिजन सुरु हुन्छ, त्यसपछि चाहिँ सिजन सुरु हुने, अब सिजनको सुरुवातको बेलामा भएको भएर अलिकति पर्यटक हुने बेला उहाँहरूलाई चाहिँ समयमा नै इन्फर्मेसन यति चाहिँ हामी पर्यटक आउँछ, यति चाहिँ व्यवस्था गरिदिनु पऱ्यो, यति राखिदिनु पऱ्यो होटलमा भनेर हामीले भन्नुपर्छ नि।
हजुर। अब यहाँहरूको पर्यटकीय चाहिँ जिल्ला भएको हुनाले जलवायु परिवर्तनले पर्यटनमा पार्ने असर र कृषिमा पार्ने असरबारे बताइदिनु न, के के छ, कसरी पार्छ?
जलवायु पर्यटनले पर्यटकमा असर पार्ने चाहिँ पर्यटकमा यस्तो किसिमको छ कि अब पर्यटन अब हिउँ पर्ने सिजनमा हिउँ पर्दैन, अब हिउँ नपर्ने टाइममा कहिले कहिले अब राउन्ड अन्नपूर्ण छ, अब त मनाङबाट थोरङ पास क्रस गरेर आउँछ।
हजुर।
कहिले चाहिँ अब राम्रो मौसम भएको बेलामा पनि अब अचानक हिउँहरू परिदिएर कति पर्यटकहरू चाहिँ डेथ पनि भएको छ। त्यस्तो अब समय त्यस्तो परिदिन्छ, यो बेलामा त हिउँ पर्दैन भन्ने बेलामा परिदिन्छ, अब पानी नपर्ने बेलामा पानी परिदिने, त्यसले पर्यटकहरूलाई चाहिँ असर पर्छ भनौँ न।
हजुर।
अब त्यसले परिरहेको छ। अब कृषिमा भन्दाखेरि हामीले चाहिँ मुस्ताङ जिल्लामा सबै भूभागमा पहिला चाहिँ अब तल्लो भेगमा सबै स्याउ हुने ठाउँ हो। अहिले एउटा पालिकाको चाहिँ एउटा वडामा मात्रै स्याउ हुन्छ, अरू तल्लो वडामा स्याउ हुँदैन। पहिला हुन्थ्यो, अहिले चाहिँ नहुने भयो। रुख चाहिँ छ तर पहिला जस्तो राम्रो फल्यो फलेन, किन चाहिँ टेम्परेचर त्यहाँ भयो। त्यसको विकल्प अर्कै किवीहरू अब विभिन्न ओखरहरू राम्रो राम्रो भएर आएरहेछ त्यहाँ। तर हामी फेरि हाम्रो मुक्तिनाथदेखि माथि चाहिँ स्याउ त्यति राम्रो हुने थिएन, पहिला सानो सानो हुन्थ्यो, अहिले त्यहाँ राम्रो हुन थाल्यो कि अब तल्लो भेगमा
भनेको टेम्परेचर बढ्दा झन् फाइदा भयो त्यही हिसाबले।
टेम्परेचर बढ्दाखेरि बढ्दा फाइदा हो भने कि तलकोलाई भन्दा माथिको भेगलाई स्याउको चाहिँ अब माथि सर्दै गयो कि। तर टेम्परेचर भन्दा अब कृषिलाई के भने हामी कहाँ फेरि अहिले बर्खे तरकारी सबै हुन्छ, पहिला हुने थिएन हामी कहाँ। अहिले हामी तलतिर जे जे तरकारी हुन्छ सबै माथि हुन्छ। पहिला लौका, भेन्डा, केरा, अब भनौँ न करेलाहरू, फर्सीहरू, अब क्याप्सिकमहरू भन्ने चाहिँ हामी कहाँ हुने थिएन। पहिला बन्दा, काउली, गाजर, मुलाहरू मात्रै हुन्थ्यो कि अहिले सबै तरकारी हुन्छ क्या हामी कहाँ। त्यो त टेम्परेचरले गरेको फरक हो। त्यो नै टेम्परेचर गर्दाखेरि अब कति चिज त प्लस पनि छ, कति अब यसै तातिँदै गएरमा पछि अब हिमालमा हिउँ पग्लिँदै गयो भने अब कति पानी चाहिँ हामीले यसपालि हिउँ नपरेको कति ठाउँ मुहानै सुक्यो। अब हिमाल जस्तो ठाउँमा पनि अब बोर्डिङ गर्नुपर्छ कि
यो जलवायु परिवर्तनको विषयलाई लिएर हिमाल र तराई पहाडको सम्बन्ध कस्तो हुन्छ?
हजुर। अब कस्तो भने अब
होइन, जस्तो तराईले गर्दाखेरि चाहिँ हिमाललाई असर परेको कुरा, पहाडले गर्दाखेरि हिमाललाई, हिमालले गर्दाखेरि तराईलाई असर परेको कुराहरू के के कसरी पर्छ?
होइन, तराई अब दोष त नलाउँ, तराई भनौँ तल्लो भेगमा भनौँ विकसित ठाउँहरूले गर्दाखेरि कार्बनहरू गरेपछि अब टेम्परेचर अब माथि बढ्दै गएपछि चाहिँ पोल्युसनले गर्दाखेरि हिमालको हिउँहरू पग्लिने भयो। हिउँ पग्लिएपछि त्यहाँ त पहिरोहरू, हिउँ तालहरू फुट्ने अब भएपछि त्यो पहिरो आएपछि त आखिरमा पहाड हुँदै तराईमै पुग्ने हो, तराईमा डुबान पर्यो, यो पर्यो भने आखिरमा त असर त त्यसरी नै घुम्ने नै हो कि प्रकृतिले त्यो अब असर त अब पहाड हुँदै तराईसम्म त असर परेकै छ। फेरि तराईमा असर पऱ्यो भने अहिले यसो बर्खामा चाहिँ धान रोप्नु पाएन, खरेडी लागेको भन्ने ठाउँ पनि छ, कोही ठाउँमा पानी बढी परेर जस्तो। अब हामीले जति पहिला प्रकृतिमा धेरै विश्वाससँग चाहिँ हामीले खेतीहरू गर्न सक्थ्यौँ भने अहिले त्यतिमा भर पर्दो भएन कि। पहिला त अब असार लागेपछि हामी सिँचाइ पर्दैन, धान रोपाइ भयो, ट्याक्कै पानी ट्याक्कै पर्थ्यो। अहिले भनेको टाइममा नपर्दिने भयो कि। रोपाइ ढिलो भएपछि फेरि धान ढिलो पाक्ने पनि हुन्छ। फेरि जे चिज पनि अब समयमा भएन भने त्यसको चाहिँ टेम्परेचर अलिक बिग्रिगयो भने त्यसको पाक्ने टाइम बिग्रिँदाखेरि चाहिँ स्वादमा फरक पर्न जाने त्यस्तो हुन्छ, त्यस्तोमा फरक पर्न जाने।
अब यो यहाँले जुन सङ्कल्प लिनुभएको छ जलवायु परिवर्तनको सम्मेलनको, सम्मेलनमा जाँदाखेरि त्यसको अरू बहुआयामिक प्रभाव के के पर्छ?
हजुर।
त्यहाँ जाने भिजिटरहरूले अरू के के गर्न पाउँछन्?
अनि अब सम्मेलनले अब हाम्रो चाहिँ एउटा चाहिँ सबै मिलेर चाहिँ प्रतिबद्धता एउटा चाहिँ घोषणापत्र जारी गर्छौँ। त्यसपछि उहाँ आउने पर्यटकहरूले हामी मुस्ताङलाई पनि फाइदै छ, उहाँहरू आउनुहुन्छ। अब नेपालभरिले मुस्ताङमा के के उत्पादन हुन्छ, घुम्ने ठाउँ के के रहेछ, अब घुम्ने ठाउँ हाम्रो त अब सब घुम्ने त अब प्रत्येक गाउँपालिकामा आफ्नो आफ्नै घुम्ने ठाउँ त छ।
के के छन् घुम्ने ठाउँ अनि उत्पादनहरू के के छन्?
त्यो विशेष गरेर धार्मिक स्थल मुक्तिनाथ, त्यसपछि माथि दामोदर कुण्ड, कोही कोरला नाका, यहाँ चाइनाको बोर्डरसम्म जान सक्नुहुन्छ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ उहाँहरू आएपछि एउटा चाहिँ एक्स्ट्रा हाम्रो जिल्लाको पहिचान जिल्ला पनि देखाउनु पायो। उहाँहरू पनि त्यो आउने बेलामा अब टाढा टाढा पूर्वदेखि पश्चिम आउँदाखेरि त अब घरिघरि फेरि आउनुभन्दा त एक दिन एक्स्ट्रा भएपछि त हाम्रो जिल्ला त घुम्नु भ्याउँछ नि।
अनि
त्यो हिसाबले नै हामीले पर्यटकीय हिसाबले पनि फाइदा नै छ।
त्यहाँ चाहिँ के के किन्न पाउँछ? जस्तो स्याउको कुरा भयो, आलुको कुरा भयो, अरू के के कुराहरू पाउँछ?
अब हामी कहाँ अब कति उत्पादन गर्न सक्छ भने कृषिमा चाहिँ हामीले उत्पादन मात्र गर्न सक्यो भने पर्यटक चाहिँ हामीले राम्रो चाहिँ पर्यटक भित्राउन सक्यो भने बजार खोज्नु पर्दैन कि। हामीले उत्पादन चिज सबै त्यहीँ बेच्ने। हाम्रो कृषिले अब स्याउको ब्रान्डी छ, स्याउको जुस छ, स्याउको ड्राई एप्पल छ, स्याउको माडा, स्याउको क्यान्डी, एप्रिकोट जुस, अब एप्रिकोटको ज्याम, स्याउको पनि ज्याम। अब हामीसँग चाहिँ अब फापरको झिरिङ्गा, अनि हामी कहाँ भएको चिज चाहिँ मार्केट चाहिँ त्यतिखेर हामी चाहिँ एक्जिबिसनमा पनि राख्छौँ। सबैले चाहिँ आफ्नो किसिमको चाहिँ मुस्ताङमा यस्तो यस्तो बन्दो रहेछ,
भनेको एक्जिबिसन पनि हुन्छ हो?
एक्जिबिसन पनि हामी स्टल पनि राखिदिन्छौँ। सबैले चाहिँ भिजिटर आउनु भएपछि उहाँले चाहिँ हाम्रो पालिकामा के उत्पादन, मुस्ताङमा के उत्पादन त्यो पनि देखाउन पाओस् भने।
अनि यसले त अहिले त्यहाँको पर्यटन व्यवसाय त होटल हस्पिटालिटीहरू उत्साहित छ होला नि त, त्यसले चाहिँ यसले लामो समयसम्म केही अरू प्रभाव र असरहरू पार्छ होला नि, के हुन्छ?
उहाँहरू त उत्साहित हुनै पऱ्यो नि, कारण चाहिँ अब हामीले प्रचार गर्नुपर्ने भने चाहिँ हामी जिल्लामा मात्र गरेर प्रचार हुने चिज होइन। अहिले त हामी 753 नेपालै त्यहीँ आइपुगेको छ, 753को स्थानीय सरकारै त्यहीँ आइपुगेको छ। त उहाँले आफ्नो ठाउँमा अब गएर मैले त उहाँ फर्किनु भयो चाहिँ मुस्ताङमा यस्तो हुँदो रहेछ, एकचोटि जीवनमा एकचोटि जाने ठाउँ मुस्ताङ रहेछ, मुक्तिनाथ जानुपर्ने रहेछ, त्यहाँको चाहिँ भौगोलिक फर्च, स्कुलहरूलाई, सङ्घ संस्था विभिन्न आफ्नो आफ्नो टोल सुधार समिति सबैलाई चाहिँ अवलोकन जानुपर्ने ठाउँ त मुस्ताङ रहेछ, एकचोटि मात्र उहाँले भनिदिनु भयो भने हाम्रो त प्रचार त त्यसै हुने भयो। फेरि नेपालमा अलिकति फरक भूगोल भएको ठाउँ त मुस्ताङै र मनाङहरू नै हो, हामी अब डोल्पाहरू नै भनौँ। तर अहिलेसम्मभन्दा यातायातकोले अनि पर्यटक सुविधाको हिसाबले पर्यटकको चाहिँ अब धेरै पहिलादेखि पर्यटक भएर होटलहरू सबै व्यवस्था हुने भएकोले ढुक्कसँग आउन सक्ने ठाउँ भएकोले चाहिँ हामी चाहिँ राम्रो प्रचार हुन्छ चाहिँ हामी विश्वास लिएछौँ।
हजुर।
भविष्यमा सबै नेपालभरिकोले चाहिँ सबै थाहा हुने ठाउँ चाहिँ हुन्छ भन्ने।
अब यो जलवायु सम्मेलन गरेर के हुन्छ, अरू के के गर्नुहुन्छ?
हजुर।
त्यसको घोषणापत्रहरू जारी गर्ने पनि हो कि अरू चाहिँ अब एकचोटि गर्यो हरायो गरेर त भएन नि, यसको चाहिँ इम्प्याक्ट के हुन्छ?
अब इम्प्याक्ट त अब हामीले दीर्घकालीन सोच्ने हो। अहिले जलवायु सम्मेलन गरेपछि जलवायु के तुरुन्त परिवर्तन गर्न सक्ने त हामीले होइन, तर हामीले सुरुवात त गऱ्यो नि। विश्वले अब भने अब एउटा स्थानीय तहले माथिल्लो तहले अलिक घचघचाएको जस्तो भयो, माथिले फेरि माथि घचघचाउन, अन्तर्राष्ट्रियमा घचघचाउनु पर्यो, आवाजहरू यसो स्थानीय अब सरकारले नै बुझिदिन्छ नि। अब स्थानीय तहले चाहिँ जलवायुसम्म यस्तो छ भने चाहिँ हामी देश किन बोल्नु पर्ने, हामी देश बोल्नुपर्छ बाहिर गएपछि भन्ने कुरा आवाज त उठ्छ होला जस्तो लाग्छ कि मलाई।
अब अहिले बर्खाको समय पनि छ, भदौ 31 भनेको त बर्खाकै रेन्जभित्र पर्छ।
हजुर।
जाने बाटोको अवस्था के छ, कहिलेकाहीँ फेरि त्यो पहिरो सहिरो केही गयो भने त्यसको पनि ऊ हुन्छ होला, त्यसबारे के सोच्नु भएको छ?
बाटो चाहिँ कस्तो भने हामी कहाँ बाटो राम्रै छ, तर पानी पऱ्यो भने चाहिँ अलिकति बाटोमा भनेपछि अब बेसै गएर बाटो अवरुद्ध हुने त होइन, केही घन्टा अवरुद्ध अब रोजो सोजोले फालेर हाम्रो बाटो गयो।
हजुर।
अब यति दिन बन्द हुने खालको चाहिँ असम्भव भएको पनि छैन, पोहोर सालदेखि भएको छैन। आशा छ त्यो बेलामा मुस्ताङमा पानी पर्ने सिजन पनि होइन। तर बाटो चाहिँ अब हामीले ठाउँ ठाउँमा चाहिँ अब अलिकति असहज त छैन, तर भएको ठाउँहरू पनि हामीले चाहिँ अब सडक विभागसँग गरेर अब हामीले ठेकेदारसँग गरेर अलिकति सहज चाहिँ सजिलो। अहिले भनौँ न पोखराबाट 4 घन्टामा जोमसोम पुगिन्छ।
अब यहाँले यसका स्टेक होल्डरहरू वातावरण मन्त्रालय, वातावरण विभाग, इभन प्रदेशहरूलाई अथवा चाहिँ प्रधानमन्त्री, सङ्घीय सरकारहरूलाई पनि केही चाहिँ यो जानकारी इन्भिटेसन छ कि अथवा चाहिँ यहाँले यो स्थानीय सरकारलाई मात्रै हो?
होइन, स्थानीय मैले चाहिँ अब पर्यटन मन्त्रालय, हामी चाहिँ पर्यटकै कुरा पनि भएको भएर अनि वन तथा वातावरण मन्त्रालय, पर्यटक बोर्ड उहाँहरूलाई पत्रचार त गरेको छु। अब हामीले केही अपेक्षा पनि गरेको छु भनौँ न। अब माथिबाट हाम्रो त अब भनौँ न माथिल्लो तहको सरकार नै उहाँ त्योभन्दा माथि त जाने कुरा होइन।
हजुर।
त्यसपछि यो चाहिँ आइएनजिओहरूलाई पनि अलिक पत्र चाहिँ हामीले चाहिँ सहयोगको लागि त्यहाँ पठाएको छु। अब त्यो हेरौँ, अहिले तुरुन्त नै अब उहाँहरूबाट चाहिँ अब केही हेरौँला भन्ने शब्द चाहिँ आएको छ क्या। अब त्यसपछि
अब यो जलवायु सम्मेलनबारे यहाँले अरू चाहिँ यो मितिमा यो ठाउँमा भएको थियो, यो मितिमा यहाँ भएको थियो, अहिले यहाँ आजै पनि यहाँले सोल्टी होटलमा चाहिँ केही पालिकाहरूको छ पनि भन्नुभएको छ, यस विषयमा यहाँले कतिको हेक्का राख्नु भएको छ अरू जलवायु सम्मेलनहरू?
भएछ भने हजुर। जलवायु सम्मेलन त अब नेपालमा कोही ठाउँमा त विभिन्न एनजिओ आइएनजिओले गरिराखेको हुन्छ। त्यसले अब इन्टरनेसनल रूपमा त्यो बाघको सम्मेलन के सम्मेलन भनेर इन्टरनेसनल रूपमा ठाउँ ठाउँमा भइरहेको हुन्छ। तर आवाज कतिको पुग्यो भन्ने कुरा हो क्या हाम्रो चाहिँ। अब हाम्रो देशले कतिको आवाज उठाउन सक्यो, अलिकति अडान लिन सक्यो भन्ने कुरामा हो। अब हामीले पनि अब सङ्घलाई भन्ने हो, अब हामीले पनि त्यस्तै ठाउँहरूमा चाहिँ भाग लिन पायो भने हामी बोलाउँला त्यो बेलामा चाहिँ।
हजुर।
तर अहिले चाहिँ हामीले भन्ने ठाउँ त आफ्नोले सक्ने चिज गर्ने हो। त्यसपछि हामीले चाहिँ माथि आफूभन्दा माथिको सरकार, प्रदेश सरकार, सङ्घ सरकारले घचघचाउने त्यति नै हो नि।
अब त्यहाँको माहौल, तपाईँको त्यस दिनको जलवायु सम्मेलनको त्यस दिनको माहौलमा कति वक्ता हुने, चाहिँ कतिजनासम्म बोल्ने, के बोल्ने, त्यसको चाहिँ पिक्चर के छ?
वक्ता यति नै भनेर तोकिसकेको छैन, बल्ल हामी स्केड्युल बनाउँदैछौँ। अब समयको अझ कति मिनट बोल्न दिने,
हजुर।
जति बोल्छ जति जलवायु सम्बन्धी मात्र बोल्नुहोस् होइन, त्यो किसिमको हुनु पऱ्यो नि। अब समय यतिभन्दा तोक्ने भन्ने अनि समय कसरी सेड्युल गर्ने भने हामी अब तयारीमा चाहिँ 1 महिना छ हामीसँग टाइम, त्योलाई अझ तयारी गर्दैछौँ। कतिजना वक्ता अझ हामी खाना खाएपछि पनि विचार गोष्ठी जस्तै कुनै आफ्नो त्यो जलवायु सम्बन्धी विचार प्रष्ट गर्ने राम्रो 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 वक्ताहरू भयो भने
हजुर।
इन्ट्रेस्टहरू त सुन्छ नि जलवायु।
अब जलवायु सम्बन्धी केही केसहरू, घटनाहरूको चाहिँ अध्ययन सर्वेहरू भएको, त्यस्ता केसहरूको केही कलेक्सन स्टडी भएको चाहिँ अवस्था छ यहाँहरूसँग?
जलवायुको अब हामीले त इन्टरनेसनल कुरा त होइन, हामीले
कुनै एक दुईवटा चाहिँ घटना बिर्सिने नहुने घटनाहरू पनि त चाहिँ हुन्छ नि त, यहाँ त त्यो यहाँले भोगी पनि रहनु भएको छ आफैले, होइन?
हजुर अब हामी कहीँ भइरहेको छ नि त।
त्यस्तो
अब अस्ति भर्खरै अब एक दिन यतातिर बाढी आयो, एक दिन यतातिर आयो, अब त्यो पानी परेको छैन।
ए एक दिन यतातिर एक दिन यतातिर भनेको केमा?
अनि वारी र पारी एउटै वडामा कहिले एक दिन 5 नम्बर वडामा, एक दिन 2 नम्बर वडामा बाढी आयो कि खोला, ठाडो खोलाहरूले कि त्यो त जलवायु परिवर्तनले टेम्परेचर ऊ भएर नि अब जमिन भूभाग समाउन नसकेर नै आएको त्यो चाहिँ भित्रसम्म पऱ्यो क्या।
हजुर।
कस्तो भने हिउँ पर्ने भने चाहिँ समयमा हिउँ पऱ्यो भने बाढी आउँदैन कि, यो चाहिँ कन्फर्म छ, हाम्रो बाजे बजारज्यूहरूले पनि भन्ने हो। समयमा हिउँ परेन भने बाढी आउँछ भने बाजे बजारज्यू भन्थ्यो, नभन्दै आउँदो रहेछ त्यो चाहिँ के। अब हिउँ बाक्लो हिउँ पऱ्यो भने त पग्लिँदै जान्छ, बेलुका भएपछि फेरि जम्छ, अनि फेरि पग्लिँदै जान्छ, बेलुका भएपछि जम्छ, अनि जब माटोसम्म नपुग्दै फेरि विन्टर आइसक्छ नि, अनि त्यो माटो त चल्नु पाएन नि। जब हिउँै परेन भने त्यो माटोसम्म भएको हिउँ पनि पग्ल्यो अनि भित्रको पनि पग्ल्यो कि, त्यो भएपछि त्यो भिरालो जमिनमा त्यो धान्न सक्दैन कि, त्यो भित्रसम्म पग्ल्यो भने अनि त्यही झर्ने हो कि सबै। त्यसले गर्दाखेरि नै अब टेम्परेचर बढ्दै गयो भने अब यसरी गयो भने हामी पछिसम्म त के होला भन्ने चिन्तित त हुनु पऱ्यो नि।
अब यो जलवायु सम्मेलन यत्रो गरिसकेपछि त्यसले कतिपय वर्ग समुदाय यसको चाहिँ टार्गेट ग्रुपहरूमा सजग पनि गराउला, यसले केही कन्ट्रोल मेजरहरू पनि सावधानीहरू पनि गराउला, त्यस्तो कुरा के हुनसक्छ यहाँको अपेक्षा?
अब सावधानी त अब हामीले अब यो सिजनमा बर्खाको सिजनमा आएपछि अब हिउँदो भन्दा नि विशेष बर्खा नै हो, त्यो बेलामा खोला नाला वरिपरि नजाने सकभर। अब अस्ति भर्खरै हाम्रो एउटा खोलाले फेरि अब च्याउ टिप्न गएको एकजना चाहिँ बगाइदियो पहिरोले।
हजुर।
त्यो सिजनमा अब भनौँ न अहिले खोला नाला बढ्ने टाइममा त जानु भएन नि, त्यस्तो किसिमको थाहा पाएको भए थाहा पनि कसरी पाउने भने क्या घाम लागिरहेछ, खोला सुसुकै छ, अब त्यसमाथि पनि पछि भ्याट्टै आइदिन्छ भने के थाहा, त्यो त अब भनौँ न अब त्यस्तो किसिमको भनौँ न अब पानी परेछ, खोला बढ्दै गर्छ, तर्दै गरेको भए पो अब थाहा हुने हो भने त अचानक आइदिने चिजहरू दैवी प्रकोपै भनौँ न यसलाई नै अब।
हजुर। हजुर। हजुर।
तर जलवायु परिवर्तन नै हो नि, टेम्परेचर ऊ भएर नै हो नि, नत्र त अब ठुलो ठुलो पानी परेपछि त जङ्गल पनि जाँदैन, तर घाम लागेर गएको अब त्यस्तो किसिमको चाहिँ समस्याहरू आउँछ नि।
हजुर। हजुर। अनि त्यहाँ जाने हाम्रो आन्तरिक र बाह्य पर्यटनको रेसियो चाहिँ मोटामोटी कति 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 पर्सेन्ट भइरहन्छ
होइन, आन्तरिक नै हो सबभन्दा बढी चाहिँ हामी कहाँ चाहिँ।
पर्यटन जाने?
अब हामी मुस्ताङमा अहिले 7 लाख पर्यटक आयो भन्दा त्यो 50,000 समथिङमा चाहिँ बाह्य भनेर अब अरू कन्ट्रीको, 1 लाखभन्दा अलिक बढी चाहिँ सार्क कन्ट्रीको, इन्डिया भनौँ न सार्क कन्ट्रीको, अरू त बाँकी चाहिँ 5 लाख चाहन्छ त नेपाली नै हो, स्थानीय।
बाँकी सबै नेपालीहरू।
हजुर, नेपालीको त एउटा हब भइसक्यो, मुस्ताङ जानै पर्ने ठाउँ।
ए।
अब फरक भूगोल छ त्यहाँ, अब फरक संस्कृति, फेरि थकाली खानाको उद्गम स्थल, फेरि थकाली खाना पाउने ठाउँै त्यहीँबाट आएको भने थकाली बस्तीको एरिया।
अँ, अँ, हजुर। भनेको बढी युवा पुस्ता पनि छ कि चाहिँ बढी बढी
युवा पुस्ता नै हो धेरै जस्तो चाहिँ बढी चाहिँ। अनि अब धार्मिक हिसाबले सङ्घ संस्थाहरू पनि अब एकचोटि मुक्तिनाथ अहिले त पहिला त हिँडेर गएको, फेरि कस्तो भने पहिला मुक्तिनाथ भनेर हिँडेर आउनु 9-10 दिन लगाएर हिँडेर आउने बाटोमा अहिले गाडी जान्छ अरे भने त्यो उमेर गएकोहरू पनि जान मन लाग्छ नि।
बुढाबुढी?
पहिला त हामी त्यो बाटो हिँडेर गएको, अहिले कस्तो भयो होला त्यो भयो भने एकचोटि गाडीमा जान पायो भने छोराछोरी नाति नातिनीहरूले घुमाउन ल्याउने, अनि परिवारको आउने चाहिँ राम्रो चलेछ कि त्यो।
अनि त्यो युवा पुस्ता जसको खोजाइ चाहिँ के हुन्छ भन्ने केही ऊ छ? उसले चाहिँ मुस्ताङ जाने कुरा जुन ट्रेन्ड छ होइन, युवा पुस्ताको कुनै खोजाइ पनि त होला, त्यस्तो के हुन्छ?
हजुर हजुर। अब युवा पुस्ताहरूको चाहिँ कस्तो भने अब एउटा उनीहरू चाहिँ रमाइलो, अब त्यहाँको सिनहरूमा चाहिँ रमाउने, त्यहाँको खाना अब एप्पल अब ब्रान्डीहरू खानाहरूमा, त्यहाँको टिकटक बनाउने, त्यहाँको फेसबुकमा हाल्न पाउने, म यो ठाउँमा त्यहाँको भूगोल फरक, अब लाइफमा नगएको भूगोलहरू देख्दाखेरि त एक्साइटिङ हुँदो रहेछ उहाँहरूलाई कि।
अहिले यो ट्रेन्ड जुन यहाँले 7 लाख भन्नुभयो, कोहीले त्यो 5 लाख होला, कोहीले 8 लाख होला, तर यो कति वर्ष यताको चाहिँ यो ऊ हो पपुलेसन हो जुन जसले मुस्ताङलाई भिजिट गर्छ? 20 वर्ष अगाडि त यस्तो थिएन होला नि त, अर्कै थियो होला नि त सिन।
होइन, त्यो त 20 वर्ष अगाडि भन्यो भने त त्यो त अब हजारको कुरामा आउँछ, लाखै कुरा आउँदैन। तर अहिले चाहिँ कस्तो भने योभन्दा अगाडि वर्षमा 4.5 लाख जति हो, यही वर्ष 7 लाख भयो, हामी 4.5 लाख अहिले 7 लाख पुग्यो, अर्को साल त 10 लाख पुग्छ भने हामीले 5 साल अगाडि भने चाहिँ 2 लाखको रेसियोमा हो।
अघिल्लो वर्ष 4.5 लाख। 5-7 वर्ष अगाडि कस्तो थियो रेकर्ड? यस्तै थियो।
अब मुक्तिनाथ आउने पर्यटक 2 लाखको वरिपरिमा भने त्यसो भने नै होटल राम्रै चलेको पनि थियो भने चाहिँ अहिले चाहिँ अब होटल चाहिँ क्यापासिटी सबैले अहिले चाहिँ कतिले चाहिँ क्यापासिटी चाहिँ बढाउँदैछ अब पर्यटन। अनि हामी कहाँ माइग्रेन्ट गएको युवाहरू पनि आफ्नो जन्मथलोमा आएर होटल बनाएर चलाउनु पनि थालेको छ। यो खुसी छ हामीसँग।
यो 20 वर्ष अगाडि त यो अत्यन्तै न्यून थियो।
न्यून थियो खालि अब 20 वर्ष त नेपाली पर्यटक कम, अब विदेशी पर्यटक बढी थियो, त्यति ठ्याक्कै उल्टो थियो भनौँ न। अब
ए हजुर। अबको अर्को 10 वर्षसम्ममा चाहिँ त्यहाँ चाहिँ कस्तो होला, जुन यो ट्रेन्ड चाहिँ ग्रो भइरहेछ, यहाँलाई के छ अनुमान?
ग्रो त डेफिनेटली हुन्छ, त्यसमा पनि अब सरकारले पहल गर्न सक्यो भने फेरि अब हाम्रो त्यहाँ दुईवटा गाउँपालिका र एउटा वडा चाहिँ रेस्ट्रिक्टेड एरिया छ क्या, $500 लाग्छ क्या विदेशीहरूको लागि, त्यो एकदम महँगो भयो कि त्यो, त्यसले गर्दा विदेशीहरू त्यति जान सक्दैन कि फेरि त्यो न्यून एकदम कम गर्न सक्ने, त्यहाँ सायद त्यो कम शुल्क लाग्ने र अनि मानव सरोवरमा जाने चाहिँ रुट यताबाट भयो भने पर्यटक धान्न सक्दैन, 20 लाख गर्छ त्यसो भने त। किनकि सबभन्दा रुट नजिक मानव सरोवर जाने रुट यताबाट नजिक हुन्छ फेरि, किनभने बोर्डरबाट 5.5 घन्टामा चाहिँ मानव सरोवर जान सकिन्छ भनेपछि हामी बोर्डरमा त यहाँबाट त एक दिनै पुगिन्छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ त्यो रेस्ट्रिक्टेड एरियाले गर्दाखेरि नै हामी पर्यटकमा चाहिँ अलिकति धेरै नै अप्ठ्यारो परेको छ।
हजुर।
यो चाहिँ सङ्घ सरकारले देशले अब नीति निर्माता बस्ने ठाउँहरूले चाहिँ सोध्नु, किन यो सोच्यो भने चाहिँ देशको अर्थतन्त्रमा कायापलट हुन्छ कि पर्यटकमा चाहिँ कि यो चाहिँ अब भनौँ न अब चाइनिज पर्यटक पनि फेरि अब भनौँ न अब बुद्ध अब फेरि यो तिब्बत साइड हो भने फेरि अब बुद्धिस्टहरू भएको भएर चाहिँ लुम्बिनी आउन एकदम चाहन्छ कि, अनि पोखरा राम्रो सिटी छ भन्ने पनि थाहा छ उहाँहरूलाई चाहिँ कि, तर त्यो बाटो आउनु पाएपछि त फेरि उहाँहरूले पनि $500 तिर्नु पऱ्यो भने त थुप्रै पैसा लाग्यो त्यो फेरि अब 70-80 हजार तिरेर एक दिनको बाटोमा त्यो क्रस गर्नलाई मात्रै यति तिर्नु पऱ्यो, त्यो त महँगो भयो नि।
हजुर।
त्यसले गर्दा नै समस्या छ। त्यो चाहिँ एकदम न्यून दिनको $50 त्यस्तो भइदियो भने पर्यटक त यति हुन्छ कि अब त्यो पर्यटक बढ्यो भने त त्यहाँको स्थानीय मात्र होइन, यातायात रोजगार सबैलाई हुने चिज हो क्या, कृषि सबैलाई हुने चिज हो क्या पर्यटक भने चाहिँ। हामीले सोच्छौँ त्यहाँ कृषि मात्र उत्पादन गरेर बजार खोज्नुपर्छ, कृषि उत्पादन गरेको पर्यटक भयो भने बजार खोज्नु पनि पर्दैन।
हजुर हजुर।
यातायात व्यवसायहरूलाई त्यति नै फाइदा हुन्छ, रोजगार त्यति नै छ। होटल व्यवसाय गर्नेलाई फेरि रोजगारी चाहिन्छ त्यहाँ। अब नेपालभरिबाट अहिले सबै काठमाडौँबाट लाने हो रोजगार चाहिँ यहाँ। किनकि अब मुस्ताङ जिल्ला अब हाम्रै मेरै पालिकामा हाई स्कुल छ र त्यसमा चाहिँ 27 जिल्लाको विद्यार्थी छ। भने सबै रोजगारी सिलसिलामा आएको हो नि त, विभिन्न उहाँहरू व्यवसायीहरूमा त्यहीँ बसोबास गरेर त्यहीँ गर्ने भयो।
त्यहाँ।
त्यो 27 जिल्लाको विद्यार्थी पढ्छ एउटै स्कुलमा। त्यस्तो किन चाहिँ बाहिरबाट हामीले त अब मुस्ताङ एउटा कस्तो भने हेर्दाखेरि चाहिँ 4000 जनसङ्ख्या भएको पालिका मेरो, 15-16 हजार जनसङ्ख्या भएको जिल्लामा अब 7 लाख पर्यटकलाई व्यवस्था गरेको त खाने पिउने बस्ने सब व्यवस्था गरेको त हामीले त नगरपालिकाभन्दा नि बढ्ता व्यवस्था गरेको कि खोप त्यसको फोर्मुला हामीले व्यवस्थापन गरेछौँ। देशले त्यसरी सोधिदिनु पऱ्यो कि यो जिल्लामा त पपुलेसन छैन भने कि पपुलेसन धेरै भएको ठाउँ त त्यो जिल्लामा त सधैँ त्योभन्दा बढ्ता पपुलेसन त भइराखेकै छैन अझसम्म, बसाइको हिसाबले पो थोरै भयो त। त्यहाँ होटलको आउने पाहुना, त्यहाँ आउने व्यवसाय गरेर बसेको, त्यहाँ सबै हेर्दाखेरि त धेरै छ नि पपुलेसन हाम्रो त्यहाँ त।
हजुर। अन्तिमतिर अब यहाँले यहाँको आमन्त्रित पाहुनाहरू अथवा सहभागीहरूलाई राज्य संयन्त्र सरकार कसैलाई केही भन्न खोजेको, अपिल गर्न खोजेको विषय छ?
हजुर होइन, हामीले अब जलवायु परिवर्तन राज्यले गर्नुपर्ने चिज यति ठुलो सङ्घ सरकारले पनि गर्नुपर्ने हो, त्यो एउटै थलोमा ल्याउने स्थानीय सरकार 753 अब हामी अब हिमाल पारीको जिल्ला चाहिँ त्यसमाथि पनि अब दुर्गम ठाउँ भनौँ न, जिल्लाले चाहिँ 753 पालिकालाई चाहिँ हामी चाहिँ सम्मेलन गर्ने चाहिँ जिम्मा लिन तयार छ भनेपछि सहयोग गर्न चाहिँ सङ्घ सरकारहरू प्रदेश सरकार तयार हुनुपर्छ कि। अब त्यो हामीले गर्ने काम उहाँ स्थानीयले गरिदिएछ भनेपछि त उहाँहरूले त झन् हामीलाई त ल तपाईँले गर्ने भए हामी सहयोग गर्छु भन्नुपर्ने स्थिति लाग्छ मलाई चाहिँ। उहाँहरूलाई चाहिँ कस्तो लाग्छ त अब मेरो अपिल हो उहाँहरूलाई चाहिँ।
हजुर। यहाँले अरू पनि मैले सोध्न छुटाएर भन्न खोजेको कुनै विषय छ?
तपाईँले सबै चिज सोध्नुभयो।
होइन, ठिक छ।
हजुर
यहाँलाई यहाँसम्म आइदिनु भएकोमा हाम्रो निमन्त्रणामा धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँले लिएको सङ्कल्प चाहिँ पुरा होस्, होइन?
हजुर हजुर
जलवायु परिवर्तनको जुन मुद्दा छ स्ट्रङ रूपमा चाहिँ होइन संसारभरि घन्कियोस् र त्यहाँका नागरिकहरूलाई न्याय होस्।
हजुर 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 हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ। यो हाम्रो यो तपाईँको यो फ्रन्टलाइन सोले हाम्रो पालिकाको आवाज भनौँ
हजुर हजुर
सबै बुलन्द रूपमा चाहिँ नेपालभरि अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ उठाइदिनु भएकोमा धन्यवाद। हाम्रो पालिकाकोबाट तपाईँ चाहिँ यही कार्यक्रम तपाईँको अफिसको कार्यालयको छ उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हजुर।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन सिंह लालचन्द, उहाँ मुस्ताङको घरपजोङ गाउँपालिकाका अध्यक्ष। उहाँसँग आज हामी जलवायु परिवर्तनको सम्मेलन जुन उहाँले सङ्कल्प गर्नुभएको छ भदौको 31 गते, त्यो विषयलाई लिएर हामी निकै विभिन्न पाटाहरूमा केलाउने प्रयास गऱ्यौँ। यो सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र लिएर सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।